खतरनाक ट्रेन आयो, खतरनाक। फाइनल्ली हामी चाहिँ रिटर्न भएर यहाँनिर चर्च रोड आइपुगिसकेको छ। अब यहाँ नानाको सामान चर्च रोडमा यतातिर हो किन्नु पर्ने। ओके साथीहरू, अब हामी चाहिँ नक्सलदेखि उता पानी ट्याङ्की पुगेर आयो हो, त्यो पनि झुकेर आएको। त्यस्तो भएर हामी चाहिँ आइपुग्यो।
त्यही सिलगढीमै रहेछ त पानी ट्याङ्की पनि, त्यो चर्च रोडपट्टि नै अरे। अन्त रुमी नानाहरूले भनेको होइन यता नेपालको भनेर।
ल अब ट्याक्कै हामी पानी ट्याङ्कीमा पुग्दैछौँ एकछिनमा। बस यात्रा सुरु गरियो, अचानक ताकिँदैछ पानी ट्याङ्की। यता नाना, अब यहाँबाट चाहिँ टक्कैसँगले जाने हो, पानी ट्याङ्की हो। यहाँ चाहिँ अब एउटा काम परेर हामी चाहिँ जाँदैछौँ सिलगढीबाट। बडो रमाइलो छ यहाँ पनि। अहिले चाहिँ हामी बागडोग्रा अञ्चल आइपुग्यो। सो घाम सानो लागेको छैन, निन्द्रा पनि झपझप आउँदैछ। यो जाँदै गरेको अवस्था अहिले। आम्मामामा गरम छ। ल फाइनल्ली हामी नक्सल आइपुग्यो, नक्सल बजार। यहाँ चाहिँ हाम्रो बब्लुको घर।
Turn left toward Panikhata Road, then make a U-turn.
बब्लुले हेर्दैछ भने हो, आएको थियौँ अब नभनेको होइन, फेरि बब्लुले बोलाउँछ नि त, त्यही भएर। घन्टीलाई बोलाउने। अब यहाँ अगाडि चाहिँ नक्सल बजार छ, त्यहाँदेखि चाहिँ अब हामी पानी ट्याङ्की चाहिँ त्यहाँबाट पुगिहाल्छ एकछिनमा।
Head west on Panikhata Road toward TMHS Road. In 150 meters, turn left onto TMHS Road. Turn left onto TMHS Road, then make a U-turn.
ल नक्सलबाडी आयो, नक्सलबाडी बब्लुको ठुलो बजार यहाँनिर आइपुग्यो। अब हामी चाहिँ खासै पानी ट्याङ्कीमा ठ्याक्कै एकजना बिमारी हुनुहुन्छ, उहाँलाई भेट्नुको लागि चाहिँ जाँदैछौँ हामी चाहिँ।
Turn left.
अनि यहाँ नाना पनि हुनुहुन्छ। अनि यति बेला बब्लुले हेर्दैछ भने चाहिँ मार्छ होला, उसको गाउँमा किन आएको, किन नआएको भनेर चाहिँ मार्छ होला। त्यस्तै भयो है बब्लु, नेक्स्ट टाइम चाहिँ पक्का आउने। पक्कैसँगले हो, के हुँदैछ। निकै लामो हो नक्सल बजार पनि निकै लामो पो लाग्यो त।
Continue for 800 meters.
उता जाने अब एउटा ठुलो जङ्गल छ उता जानुपर्छ। आए नाना मजा आउँदैछ। खतरनाक ट्रेन आयो, खतरनाक बडो ट्रेन रहेछ यहाँ त, लामो रहेछ। आए आए आज नाना चाहिँ बिमार भएर घर पुग्ने भयो। ए गाडीले भन्दा नले भन्छ।
In 200 meters, turn left toward National Highway 327.
सानो मजा आउँदो रहेछ, सानो मजा आउँदो रहेछ बसमा।
Turn left toward National Highway 327, then slight right onto National Highway 327.
खै हो जाम रहेछ नि, अहिले ट्रेन गएको थियो त्यही भएर जाम भएछ। अब यहाँ अगाडिदेखि चाहिँ बस यस्तो हामी चाहिँ उतै जानुपर्छ। त्यो खासै बजार नपस्नु भने चाहिँ हामी कहाँ पुग्नु हो, यही छ बसको चाहिँ पुरापुरी जाम। अब यहाँनिर पट्री क्रस गर्दैछौँ हामी। नाना उफ्रेको आज ढन्डुनीहरूको चाहिँ
Slight right onto National Highway 327.
नाना यता तपाईँ कहिले आउनु भने उता छिर्नुपर्छ यहाँबाट अगाडि, यता पस्नुपर्छ। ए यता होइन अगाडि, ए यता पस्नुपर्छ। हजुर ल बब्लुको घरमा चाहिँ आइयो।
Continue on National Highway 327 for 3 kilometers.
एक दुई दिनमा आइन्छ है बब्लु, एक दुई दिनमा त ट्याक्कै आइन्छ तिम्रो घर। अहिले चाहिँ हामी जाँदैछौँ पानी ट्याङ्की है यता। ल अब ट्याक्कै हामी पानी ट्याङ्कीमा भेट्नेछौँ एकछिनमा। ल आइपुग्यो पानी ट्याङ्की ट्याक्कैसँगले। ल ल ल ल ल
In 300 meters, turn right toward National Highway 327.
पानी होइन
हाकिमपाडा,
हाकिम कता पाउँछ गाडी?
हाकिमपाडाको कता पर्छ?
हजुर थाहा छैन, छैन अरे जग्गै होइन। ओ यो त्यो हस्पिटलको नाम के भन्नुभयो? यहाँ हाकिमपाडा भन्ने चाहिँ कता छ?
किमपारा?
हाकिमपाडा,
हाकिमपाडा
हाकिमपारा कहाँ हो? उहाँ होइन, उहाँ सिलगढी पर्छ नि, यहाँ त छैन नि।
अँ सिलगढी छैन नि।
पाइन्डिङमा आइपुग्यो। उहाँ पाइन्डिङै छ एउटा हाकिमपारा,
त्यही त, यहाँ त हाकिमपारा कहाँ छ त नि, छैन नि।
यो सिलगढी पनि पाइन्डिङै छ एउटा, त्यहाँ हाकिमपारा छ।
ओ सिलगढी
सिलगढी हाकिमपारा।
सिलगढीको हाकिमपाडा होइन, नेपालको हाकिमपाडा। के रानी हस्पिटल छ अरे नि त्यहाँ?
के हस्पिटल हो?
अँ
हस्पिटलको नाम के हो?
हस्पिटल चाहिँ के हस्पिटल हो?
सिलगढीमा छ त अन्त आकाश हस्पिटल भन्ने त अन्त।
हो, अघि अन्त त्यसले आधी घन्टा लाग्छ भन्छ, अन्त हामी चाहिँ एकछिनै
होइन एकछिन एकछिन सोधिकन मात्रै, होइन सोधिकन मात्रै।
हस्पिटल चाहिँ कुन हस्पिटल?
आज म नानालाई नि हो, आज म नि।
त्यसले आधी घन्टाको बाटो भन्दै थियो, कसरी यत्रो लामो भन्छ फेरि? नेपालकै पानी ट्याङ्की हो कि
अहिले नि म अहिले यहाँ आएर चाहिँ
फेरि यता आएर सोध्नु हो।
हाकिमपाडा भन्दा त म पनि त कन्फ्युज भएको नि। एकछिन एकछिन सोध्छ नि, एकछिन सोधिहाल्छ अरे। पर छ नि त सिलगढीमा त्यो त। ओके सिलगढी जाइहाल्ने हो, सिलगढी होइन त?
त्यहीँ बस्नु म अब गयो त्यसै चर्च रोडको भनेको थिएछ कि त्यहीँ गमबुट पाउने।
ल तेरिका हामी चाहिँ ल अब हामी चाहिँ फेरि जाँदैछौँ सिलगढी।
अन्त
रमाइलो छ, राम्रै रहेछ है पानी ट्याङ्की नाना। मजा आयो, मजा आयो पानी ट्याङ्कीमा नाना।
त्यहीँ घुमेर आउनु भन्दैछ, टाटोले कराउँदैछ।
ठिकै छ त अन्त, के किन्नु छैन होला?
अब म चाहिँ नि
कोक पाउने
म डाटोलाई त्यहाँ बोलाएर म चाहिँ अब त्यहीँ जान्छु चर्च रोडपट्टि नै नि।
को नि अब मार्छु।
तँलाई चाहिँ अन्त सिधै जानु यतै त्यो बेग्ली ढङ्गबाट।
अन्त अरू
अनि यहाँ कल गरेर भन्नेलाई भयो शान्तिलाई।
भन्नुहोस् अरू के गर्नुपर्ने हो? ए नानाले आज भन्ने गरिन्।
मैले होइन है, यो रोमी हो।
म त कोही होइन, म त घुम्ने जाउँ भने जाउँ होइन भने गाडी पनि पो लान्छु भन्छ त घरि, तेल पनि लगाउँछु। ल साथीहरू यस्तो हुँदो रहेछ, राम्रो कन्फर्म नभई हिँडिएछ। सिलगढीमै बोलाएको थिएछ हामीलाई चाहिँ हो।
हेलो,
सिलगढीमा पनि रहेछ पानी ट्याङ्की भन्ने याद भएन, हामी चाहिँ डाइरेक्ट आयो।
हामी चाहिँ नेपालको पानी ट्याङ्की आयो कि सिलगढीकै त्यही पानी ट्याङ्की रहेछ त अन्त।
नेपालकै पानी के हो, बोर्डर हो।
होइन होइन, उता सिलगढीमा बोलाएको थिएछ कि यता पो आएछ।
हामी यहाँ अब फेरि सिलगढी नै फर्किँदैछ है। त्यही सिलगढीमै रहेछ त पानी ट्याङ्की पनि, त्यो चर्च रोडपट्टि नै अरे। अन्त रुमी नानाहरूले भनेको होइन यता नेपालको भनेर। अन्त फेरि सिलगढी बसमै चढ्यो।
अहिले होइन, अहिले होइन, अब हामीहरूको घर गएर मात्रै गर्ने भाइ। लडिन्छ छोरी, लडिन्छ।
सिक्किम त्यही छ अरे त हौ, हाकिमपाडा त्यही सिलगढीकै हाकिमपाडा अरे।
यहाँ समाउने थिएन नि त, लडिन्छ। बदमास कहाँनिर।
फाइनल्ली हामी चाहिँ रिटर्न भएर यहाँनिर चर्च रोड आइपुगिसकेको छ। अब यहाँ नानाको सामान चर्च रोडमा यतैतिर हो नि किन्नु पर्ने। होइन यतै आएको आउनु चाहिँ कहाँ हेर्नु रे नाना? यहाँ हजुर ओ सोधिहेरौँ न के रहेछ।
यस्तो रहेछ गम्बुट।
यहाँ चाहिँ हामीलाई अलिकति चाहिएको छ।
उता कहाँ यहाँ क्या?
ओ
दुकान के लिए मिलेगा, दुकान के लिए मिलेगा, दुकान के लिए मिलेगा।
हाँ?
एक जगह बेचने पहनने के लिए नहीं मिलेगा।
वही तो दुकान के लिए तो
हाँ, दुकान के लिए मिलेगा।
दुकान के लिए त पूछ रहा है।
ये 230 का है, ये 230 का है।
इतना दूर से आया है।
के हो त अब भरे रिक्सा पनि नि टोटो हो कि
ल अब हामी चाहिँ निक्ल्यो हस्पिटलबाट, आनन्दलोक हस्पिटलबाट। यहाँनिर बिमारी भेट्यो एकछिन, अब लागिन्छ फेरि चर्च रोडपट्टि।
आयो भयो अहिले भयो।
ल फेरि फर्केर आयो बिमारी हेरेर चर्च रोडमा नाना र म। अहिले मात्रै नाना खुसी हुनु थाल्यो किनभने काम पुरा हुँदै जाँदैछ। छोरीलाई हेलमेट पनि किनिहाल्यो, एकदमै ब्रान्डेड दामी। अब यहाँ अगाडि फेरि सामान उठाउनु पर्ने छ। तर हेलमेट चाहिँ दामी पायो, मलाई मन पर्यो। तर कुनै त यो कलरको किन स्कुटी किनेको? छोरालाई छोरो म त ब्लू त छोरा होला हौ अन्त।
यो छोरा कलर हो, त्यसको साथीहरूको यस्तै खै।
ए त्यो छोरा कलरको किनेको।
यहाँनिर हाम्रो दह्रो छ है, यहाँ अगाडि छ होला सामान,
शान्ति र अनु पर भन्छन्, अब आउँदै गर्दा हुने उनीहरू दुईजना।
कोही छैन अरे, एक्लै छ अरे। अलि अगाडिकोमा हौ, अर्काको दोकानमा अहिले तिमीलाई यहाँनिर कुन चाहिँ हो हाम्रो यो पछि?
भाइ।
लो अब नानाले यहाँनिर अब जुत्ता लगाइदिनु पर्यो नि त हौ सबै गाउँलेलाई। अब ब्याक अब नानाले सोमबारे बासीलाई जुत्ता लगाइदिनु पर्ने छ यहाँबाट लगेर। ए अन्त नलगी भयो अब। ल म यहाँ बस्छु ल। ल नाना अट्छ के हो, अट्नु पऱ्यो नि अब।
वो टेनिस में डाल दिया था वाला।
ल
राम्रो होला नि सबै, राम्रो आइदियो होला।
हाँ सब कम्प्लेन
कम्प्लेन हुनु भएन है गएर। ल
बिल पनि भित्र हाल्छु।
ल यहाँ त छ नि बिल त छ नि, बिल न यो बिल, त्यो हेलमेट झर्छ नि खेल्दा खेल्दै हल्लिएर लाग्यो दादासँग अब।
हुन्छ।
अरे दादा रे दादा के हो फेरि हो, यस्तो हुन्छ नि त। ओके साथीहरू, अब हामी चाहिँ नक्सलदेखि उता पानी ट्याङ्की पुगेर आयो हो, त्यो पनि झुकेर आएको। त्यस्तो भएर हामी चाहिँ आइपुग्यो। अन्त मजाले नै आयो, रमाइलो आयो। अनि आएर धेरै सामानहरू लिएर आएर यी पार्टनरसँग भेट्यो। आज पार्टनरसँग चाहिँ हाम्रो खास स्विमिङै जाने प्लानिङ थियो, त्यो पारेर आज चाहिँ यताउता घुमाइ भयो। Thank you so much आजको ब्लग हेरिदिनु भएकोमा। फेरि अर्को ब्लगमा भेट्नेछु। Stay tune and keep watching. Bye bye.